सेउ जिउ बुस्यो। गैर थुलुङ भाषी मित्रहरू र थुलुङ मित्रहरूलाई आफ्नो भाषा अथवा थुलुङ भाषा बोल्न अप्ठ्यारो भइरहेको छ, तपाई सिक्न चाहनुहुन्छ र कसरी भलाकुसारी गर्ने, लवज कसरी हाल्ने र थुलुङ भाषा सिक्दाखेरि कसरी सिक्ने भन्ने तपाईलाई केही कौतूहलता जागेको छ भने म तपाईहरूलाई सानो भलाकुसारीको अंश अथवा प्रश्न उत्तरको अंश देखाएर तपाईहरूलाई सजिलो बनाउने छु। माथिल्लो स्टेपमैबाट सुरु गर्छु। सेउ भनेको हाम्रो थुलुङ भाषाहरूबाट नमस्ते भनेको जस्तै हो। प्राय जसोले सेवा, सेमुना आदि इत्यादि प्रयोग गर्ने गर्दछन्। सेवा अथवा सेमुना अथवा यी कुराहरूलाई चाहिँ गैर थुलुङ राईहरूमा पर्दछन्। जो राईहरूभित्रकै सेवा, सेमुना यी सबै भाषाहरू राईहरूकै भाषा भए पनि थुलुङहरूको चाहिँ सेउ, जिउ बुस्यु भन्ने बुझाउँछ। नमस्ते, नमस्कार। यी कुरालाई तपाईले याद गर्नुहोला। थुलुङहरूले सेउ र जिउ बुस्यु भन्ने गर्दछन्। तपाईहरूलाई आफ्नो जिब्रोमा अथवा आफ्नो मुक्त कण्ठमा के आएको छ त्यो भन्न सक्नुहुनेछ, सेउ अथवा जिउ बुस्यु। तपाईले आफ्नो साथीलाई भेट्नुभयो, सेउ अथवा जिउ बुस्यु भन्न सक्नुहुनेछ। यसरी आफ्नो भाषा पनि तपाईले मिलाउनुहोला यसमा। र सर्वप्रथम त सन्चै हुनुहुन्छ भन्नेबाट सुरु गरौँ। सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। सन्चङा बुनि, कतिपयले सन्चङा बुनि पनि भन्दछन् र कतिपयले जोपाङा बुनि पनि भनेर भन्ने गर्दछन्। राम्रो भाषा र थुलुङ भाषामै चाहिँ जोपाङा बुनि भन्ने कुरालाई राम्रो मानिन्छ। सन्चङा भन्ने कुरा चाहिँ यता सन्चैको सन्चङा भन्नेमा जोडिएको हुनुपर्छ अपभ्रंश हुँदै। तर मलाई लागेको र मैले अहिलेसम्म बोल्दै गरेको भाषाहरू चाहिँ जोपाङा बुनि भन्यो भने चाहिँ, जोपाङा बुनि भनेर भन्यो भने चाहिँ सन्चै हुनुहुन्छ, आराम कुशलै हुनुहुन्छ अथवा राम्रै हुनुहुन्छ भन्ने बुझाउँछ। र यसमा जोपाको चाहिँ फेरि अरू पनि अर्थहरू छन्। यसको अर्थहरू म शब्दको अर्थमा अर्को भिडियोमा तपाईहरूलाई जानकारी गराउने अथवा सिकाउने कोसिस गर्नेछु। जोपाङा बुनि भन्यो भने चाहिँ सन्चै हुनुहुन्छ भन्ने जनाउँछ। जस्तै यसको उत्तर सन्चै छु अथवा सन्चै छौँ, विशेष गरेर यहाँ सन्चै छौँ, सन्चै छौँ भन्ने लागेको छ। यहाँनिर सन्चङा बुकुस्यो, सन्चङा बुकुस्यो अथवा जोपाङा बुकु, यो कुरालाई पनि तपाईले याद गर्नुहोला। जस्तै यहाँनिर सन्चै छौँको अर्थ सन्चङा बुकुस्यो अथवा जोपाङा बुकुस्यो। यसमा कमा गरौँ। यो एउटा मात्रै शब्द प्रयोग गर्नुहोला। सन्चै हुनुहुन्छ भन्नेमा सन्चङा बुकुस्यो भन्न सक्नुहुन्छ अथवा जोपाङा बुकुस्यो। माथि पनि त्यस्तै गर्नुहोला। सन्चङा बुनि भन्यो भने एउटै अर्थ लाग्छ, अथवा जोपाङा बुनि, सकेसम्म जोपाङा बुनि भन्यो भने थुलुङ भाषाभित्रको भाषा नै पर्यो, अरूले बुझ्दैनन् खासै गरेर। त्यही भएर आफ्नो मातृभाषालाई तपाईले प्यारो गर्नुहुन्छ भने त्यसै गरी ल्याउनु होला। र अर्को यसपछि हामीले सबै कुराभन्दा यसमा अब लहरै कुरा गर्दै जाँदाखेरि सन्चङा बुनि पछि हामीले विशेष गरेर के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ मा चाहिँ हाम्बेतुलिनी, हाम्बेतुलिनी यसको उच्चारण।
के गर्दै हुनुहुन्छ? हाम्बेत्तोलेनी। अब प्रतिउत्तरमा यतिकै बसिरहेका छौँ। यतिकै बसिरहेका छौँ भनियो भने यसको अर्थमा मेकोतिङा अकोतिङा, यसमा चाहिँ दुईटा कुरा हुन्छ। स्ल्यास मेकोतिङा बुफेनको, यतिकै बसिरहेका छौँ। अकोतिङा बुफेनको अथवा मेकोतिङा बुफेनको, यो दुईटामा एउटा मात्रै प्रयोग गर्नुहोला, तर अकोतिङा अथवा मेकोतिङा अनि बुफेनको। बुफेनको भनेको चाहिँ बसिरहेका छौँ, यतिकै अथवा त्यतिकै, मेकोतिङा त्यतिकै, अकोतिङा यतिकै त्यतिकै हैन, यतिकै अकोतिङा अनि स्ल्यास त्यतिकै। यसमा यो पनि याद गर्नुहोला, यतिकै बसिरहेका छौँ अथवा त्यतिकै बसिरहेका छौँ। यसमा भन्नुपर्ने हो भने यतिकै बसिरहेका छौँ अकोतिङा बुफेनको, त्यतिकै बसिरहेका छौँ मेकोतिङा बुफेनको। अनि रहेको छ हामीले यस्तै भलाकुसारी गर्दै जाँदाखेरि खाना खानुभयो, खाना खानुभयो, हामीले प्रायः जस्तो के गर्दै हुनुहुन्छ पछि खाना खानुभयो नै भनेर सोध्ने गर्छौँ। यसै गरी हाम्रो कुराकानी हुन्छ। यसलाई जाम्पेन्नी भनेर सोध्ने गरिन्छ। जाम्पेन्नी, तपाईँले यो उच्चारणलाई पनि याद गर्नुहोला। जाम्पेन्नी। यसलाई अब खाइसक्यौँ अथवा खायौँ भन्दाखेरि पेत्तोको, पेत्तोको भन्यो भने चाहिँ खायौँ भन्ने भयो हैन। र पोमु द्युम तोको भन्यो भने चाहिँ खाइसक्यौँ। यसमै तपाईँले याद गर्नुहोला। तर खाना खानुभयो भन्दाखेरि अथवा जाम्पेन्नी भन्दाखेरि चाहिँ पेत्तोको अथवा पोमुद्युम्तोको यी दुईटा शब्दहरूलाई अलग अलग तरिकाले भन्नुभयो भने खाइसक्यौँ भन्नको लागि पेत्तोको अथवा पोमुद्युम्तोको भन्न सक्नुहुनेछ। जस्तै अब घरमा कोही कसैले फोन गरे अथवा कोही कसैले तपाईँलाई सोध्दै हुनुहुन्छ भने मामपाप बान्ते भूमि अथवा आमा बुबा कहाँ हुनुहुन्छ। यसको अर्थ हुन्छ अथवा यसको उच्चारण हुन्छ माम पाप बान्ते भूमि, मामपाप बान्ते भूमि। अब यसलाई तपाईँले घरमै हुनुहुन्छ भन्न सक्नुहुन्छ अथवा यदि बाहिर जानुभएको छ भने पाखा लक मिरिम बु। सरी, यसमा म तपाईँलाई नेपाली पहिला लेख्छु। बाहिर जानु भएको छ, बाहिर जानुभएको छ, पाखा लक मिरिम्बु। फेरि यसमा अर्को पनि हुन्छ, बाहिर जानुभएको छ अथवा पाखा लक मिरिम्बु। बाहिर जानुभएको छ भने, मेलापाततिर जानुभएको छ भने मेला र लक मिरिम्बु हैन, अथवा मेला लक मिरिम्बु अथवा बेङ्सी लक मिरिम्बु, खेत जानुभएको छ भने बेङ्सी जानुभएको छ भन्ने बुझाउँछ, बेङ्सी लक मिरिम्बु। यस्तै अरू शब्दहरू पनि आउँछ।
अथवा घरमै हुनुहुन्छ भने है, घरमै हुनुहुन्छ भने कतातिर काटियो, काट्नु चाहिँ काटियो, म मिलाउनेछु यसलाई फेरि एकपटक हेरेर। घरमा नै हुनुहुन्छ, घरमा नै हुनुहुन्छ भन्यो भने नेप्डाङा बुमी, घरमै हुनुहुन्छ को उत्तर। बाहिर जानुभएको छ भने पाखा लक्मीरिम्बु, घरमै हुनुहुन्छ भने नेप्डाङा बुमी। यसरी तपाईँले यसलाई मिलाएर आफ्नो लवज अनुसार राख्न सक्नुहुनेछ। सकेसम्म थुलुङ भाषामा बोलिने भाषा अथवा लवज अलिकति घुमाउरो प्रायको हुन्छ। ठाडो भाषा पनि हुन्छ त कतिको, तर थुलुङ भाषामा घुमाउरो लयमा बोलियो भने अलिकति सुइटेबल सुनिने मैले महसुस गर्दछु, किनभने म सानैदेखि अलिकति यो तरिकाले हुर्किएको भएर अब तपाईँहरूको गाउँघरमा कसरी बोलिन्छ त्यो अनुसार बोल्न सक्नुहुन्छ। तर सकेसम्म सेउ नमस्ते, सेउ बुस्यो नमस्कार, सन्चै हुनुहुन्छ, सन्चङा बुनी, जोपाङा बुनी, विशेष गरेर जोपाङा बुनी भन्दाखेरि अलि राम्रो होला। सन्चै छौँ उत्तरमा सन्चङा बुकुस्यो अथवा जोपाङा बुकुस्यो, जोपाङा बुकु भन्नु अलिक राम्रो होला। केही गर्दै हुनुहुन्छ, हाम्बेतोले नि, अब प्रत्युत्तर यत्तिकै बसिरहेका छौँ अथवा यत्तिकै पनि हुन्छ, यत्तिकै बसिरहेका छौँ। अब यत्तिकैमा आकोतिङा, अब त्यत्तिकै बसिरहेका छौँ, मेकोतिङा बुफेनको भन्नु पनि सकिन्छ, आकोतिङा बुफेनको पनि भन्न सकिन्छ। अनि खाना खानुभयो, जाम्पेन्नी, यसरी तपाईँले लवज मिलाउनु होला। जाम्पेन्नी, जाम्पेन्नी भनेको चाहिँ खाना खानुभयो भनेकै हो। जाम्पेन्नी। अब खाइसक्यौँ भन्नु पर्यो भने पेत्तको तपाईँले आफ्नो तरिकाले भन्न सक्नुहुन्छ, अथवा पोमुदिमतको, खाइसक्यौँ भन्यो भने पोमुदिमतको विशेष गरेर सुइटेबल, तर तपाईँले पेत्तको भनी भन्न सक्नुहुन्छ। यो सबै बहुवचनमा छ, तपाईँले यसलाई याद गर्नुहोला। बहुवचन र सम्मानार्थ अर्थ, सम्मानार्थ शब्द के के भनिन्छ, मलाई अलिकति यो चाहिँ थाहा भएन, तर ग्रामर मलाई मेरो अलिक कमजोर छ, तपाईँले याद गरिदिनु होला। म रिभ्यू गर्दैछु। खाइसक्यौँ पेत्तको अथवा पोमदिमतको। अनि आमा बुबा कहाँ हुनुहुन्छ, मामपा बान्थे बुमी। बाहिर जानुभएको छ भने बाहिर जानुभएको छ, पाखालक मिरिम्बु। घरमै हुनुहुन्छ भने घरमै हुनुहुन्छ, नेप्डाङा बुमी। यसरी तपाईँले आफ्नो भलाकुसारीलाई अगाडि लम्बाउन सक्नुहुन्छ र तपाईँहरूको यो भलाकुसारीलाई सधैँ निरन्तरता दिन तपाईँहरूको कमेन्ट एकदमै खाँचो छ। म तपाईँहरूको कमेन्टको प्रतीक्षामा छु र OBR नेपाललाई सब्सक्राइब गरिदिनु होला र तपाईँले थुलुङ भाषा सिक्नुहोला। भाषा सिक्नु भनेको नराम्रो होइन, हाम्रो यो मातृभाषा सबैले सिकिराख्नु राम्रो हुन्छ। अरू कसैको मातृभाषा पनि तपाईँले सिक्न चाहनुहुन्छ भने अथवा सिकिराख्यो भने कुनै बेला मौकामा काम दिने गर्दछ। त्यसैले यी माथि लेखिएका शब्दहरूको अर्थ अथवा एक एक शब्दहरूको शब्दार्थ म यसरी लेखौँ। शब्दको अर्थ म तपाईँहरूलाई अर्कोचोटि लिएर आउनेछु। अर्कोचोटि लिएर आउँदाखेरि तपाईँहरूले के के कमेन्ट गर्नुहुन्छ यो भिडियो हेरेर, विशेष यति नै छ। यसमा तपाईँले के के बुझ्नुभयो, कतिको रमाइलो लाग्यो, के लाग्यो, तपाईँले कमेन्ट गरिदिनु होला। तपाईँहरूको प्रतिक्रिया हेरेर प्रतिक्रियासँगै म यो शब्दको अर्थहरू लिएर आउनेछु। जस्तै यो एउटा एउटा शब्दहरूको पनि यहाँनिर फरक अर्थहरू छन्, ती कुराहरू पनि म लिएर आउनेछु। यति बेलासम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। OBR page पनि छ, तपाईँले OBR page पनि फेसबुकमा लाइक गर्न सक्नुहुन्छ र OBR नेपाललाई पनि तपाईँले सब्सक्राइब गरिदिनु होला, साथ दिनुहोला। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। सिक्दै रहनुहोस्, धेरै धेरै जान्ने हुनुहोस्। धेरै त नभए पनि केही मात्रामा भए पनि सिकिराख्नुहोस्। कुनै समय तपाईलाई काम दिनेछ, कुनै ठाउँ काम दिनेछ। अरू ख्याल ठट्टा रमाइलाका भिडियोहरू पनि म तपाईहरूमाझ राख्नेछु। र यस्तै भलाकुसारी, छोटो साधारण भलाकुसारी म तपाईहरूमाझ फेरि अर्को लिएर आउने बाचा गर्दछु। तपाईहरूको कमेन्ट भने एकदमै एकदमै नितान्तै आवश्यकता छ। कमेन्ट भने गरिदिनु होला, कस्तो लाग्यो प्रतिक्रिया। एकदमै म यो पहिलो भिडियो भएकोले पनि प्रतिक्रियाको आशा राख्दछु र शब्दको अर्थ लिएर आउने बाचा गर्दै आजको लागि भने छुट्टिन्छु। स्यौ, ज्युबुस्यु।